चटपट आइसकेको जङ्गल सैया पिपर के अरे अर्को नाम।
पोखरभिन्डा।
एउटै फेटा भएन खोज्दा के के होला है। कम्मरमा पटुका, टाउकोमा फेटा।
गाइज अहिले चाहिँ हामी घर फर्किँदैछौँ होइन, भित्रभित्र गाउँ अघि अर्कै बाटोबाट आएको थियौँ, अहिले अर्को बाटोबाट छिरेको छौँ। हेलो नानी बाबुहरू, नाक नकोट्याउ।
एउटाबाट खिचेर हाल्दा नि हुन्छ हौ।
चक्ले
आउँछ यता साइडमा जानु। हो यहाँबाट। यो सर्वमङ्गल मङ्गल्ये शिवे सर्वसाधिके त्र्यम्बके गौरी नारायणे नमोस्तुते।
भिडियो बनाउनु कि फोटो मात्रै? फोटो मात्रै खिच्दैन।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम सर्वमङ्गल मङ्गल्ये शिवे सर्वसाधिके त्र्यम्बके गौरी नारायणे नमोस्तुते। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव
खिचिस्?
ल
ल खिच्दे। अलि राम्रो
अगाडिबाट खिच्नु,
अगाडिबाट
स्न्याप निकाले। मेरोभन्दा राम्रो आउँछ साँच्चै।
अलि अलि तलबाट।
अलि अगाडि आइज न, कति पर गएको त।
पछाडिको एन्टी लाइट पर्छ होला घामको, अनि त्यही भएर।
खोइ यहाँ जग्गेमा उल्टो एउटा खिच्नु पाउनु।
भिमान निस्किएर आएको
हजुर
कटारीबाट।
हजुर, कटारीबाट माथिबाट लगभग 40-50 किलोमिटर जस्तै अलिकति धेरै पर्छ त्यहाँबाट आउँदाखेरि, तर बाटो चाहिँ राम्रो छ यताको हेरेर।
ए यो सोझै बाटोभन्दा त त्यो त बाटो त एकदम राम्रो छ।
हजुर
कटारीसम्म त के बाटो त दोहोरो उसको।
त्यसले पनि। हे गाइज, गुड मर्निङ, नमस्कार। सबजना आरामै हुन्छ होला, हामी पनि आरामै छौँ, सन्चै छौँ। अहिले चाहिँ ससुरालीमा छु म होइन। अनि बिहान बिहान उठ्यो, यताउति गरियो। अब भिडियो बनाउन अलिक अप्ठ्यारो भइहाल्छ किनभने पहिलोपल्ट आइरहेको छु होइन। के गर्नु त, ज्वाइँले भन्नुहुन्छ हुन्छ होइन अलिकति। त्यही भएर अहिले चाहिँ हामी यसो आएको छ घुम्नलाई बाहिरपट्टि। हेर्न सक्नुहुन्छ कस्तो दामी ठाउँ रहेछ यो। फुल के हो यो? ए रहरीको पो, कस्तो दामी देखेको नि।
लहरे भन्छ नि त्यही हो।
अँ ए गाइज, अनि यहाँ चाहिँ बकैया भन्ने पुल नजिकै रहेछ नि, एकपल्ट घुम्न जाऊँ न त कस्तो रहेछ भनेर होइन। ससुराली गाउँ घुम्न हिँड्दैछौँ हामी चाहिँ सरर। सबैतिर पिचै पिच पुगेको रहेछ यहाँनिर, ठाउँमा एकदम राम्रो रहेछ, कच्ची सच्ची नभएको। ल गाइज, अब चाहिँ राइडको मजा लिनुपर्छ, let's go. Okay guys, यहाँको बकैयाको पुल भनेर चाहिँ आइसकेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बकैयाको पुल, this is बकैयाको पुल। कुन ठाउँ जोड्छ यो पुलले?
कस्तो खै थाहा छैन मलाई।
यो पुलले चाहिँ कुन ठाउँ जोड्छ भनेर उसलाई नि थाहा छैन रहेछ।
जोड्ने सोड्ने मलाई I don't know.
यता ह्याप्पी पुल रहेछ यार, यहाँनिर बाढी आउँदाखेरि पुरै आउँछ यहाँ।
ए पुरै उर्लेर आउँछ यो सब। यो छ नि जति त्यो काँसहरू देख्नुभएको नि, बोटहरू, यो उनीहरू बोटहरू उहाँ परसम्म यो सबै हुन्छ।
अँ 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 गाइज चाहिँ धुमधाम यी यसरी
यो छ नि मोटरगाडी, यो सब बाढी आउँछ।
यसरी घुमघाम भइरहेको छ हाम्रो होइन। उसले यसरी पछाडि खिच्छिन् मलाई, के गर्नु अब गाह्रो छ, के भन्नु उसलाई।
अनि यो काँस गाडी छ नि, यो काँस गाडी हो, यो सबैतिर हो। उहाँ परको टाल देख्नुभएको छ नि, हो त्यहाँ मुनिसम्म जान्छ यो गाडी, कत्रो हुन्छ त्यो पनि तर्छु नि त।
ए अँ ए गाइज, अब यता घुमघाम चल्छ हाम्रो होइन। अनि त्यसपछि हामी के गर्नेछौँ कसो गर्नेछौँ भिडियो आइहाल्नेछ यता। ओके गाइज, घुमघाम भयो होइन, पुलमा यसो बसियो, गफसफ गरियो। अनि चाहिँ अब यहाँबाट हामी जाँदैछौँ। घरमा धेरै काम छ मेरो चाहिँ होइन, अब ज्वाइँको काम त हुँदैन उनीहरूको, अब कसैले यताउति बनाउनु पनि पऱ्यो होइन। अनि यसो घुम्न मन लागिरहेछ ससुराली गाउँ कस्तो रहेछ, यो पुलको बारेमा भनिरहँदैन क्या। अनि पुलमा यसो हेर्न आएको के रहेछ कस्तो रहेछ पुल भनेर। अझ हामी फर्किँदैछौँ चट्ट। राम्रो ठाउँ रहेछ, सबै ठाउँ पिच पुगेको राम्रो। ससुराली गाउँ यति राम्रै हुन्छ, त्यो पनि अझै राम्रो रहेछ। अब चाहिँ यहाँबाट हामी टाटा बाई बाई भएर अगाडि बढ्दैछौँ। चाहिँ हामी घर आइसकेको छौँ, खाना खाने टाइम भएको छ। बुवा त्यहाँ हुनुहुन्छ, मम्मी त्यहाँ हुनुहुन्छ, दिदी यहाँ हुनुहुन्छ।
पैसा दिन्छ। बोल्छ खाने दिइसक्नुभयो। केमा हालेर हामीले दाल?
मैले दाल हालेको
भयो हालेर
बोरा मासु
हाल्छु बुवा।
बोरा तरकारी नै हाल्छु, अचार पनि दिइसकेँ। अब मासु मात्रै दिनु भएको छ।
तिमीहरूलाई हालेको थिएँ मलाई पेटमा हालेको छ होला।
प्लेटमै हाल्दा खाने हाल्दै।
गर नै काम छैन।
घरको खाना ए के अरे माइतीको खाना यसरी मिठो हुन्छ होइन।
कता हो कता
ओके गाइस, अब हामी खाना खान बिजी।
कता हो र? म के हराउनु, म घरमै छु।
ओके गाइस, एकदमै
फाइनली गाइस हामी चाहिँ मासु भात खाएर आइसक्यौँ भन्नु न। होइन
खाइसक्यौँ ससुराली मेजमान होइन।
घिउ यति खायौँ होइन, अनि दही यति खायौँ, मासु एक कचौरा खायौँ।
अनि अझ यहाँ घाम तापेर बसिरहेका छौँ, बस्नेछौँ आराम गरेर चट्ट घुम्दै। गाइजना उसलाई चाहिँ घरमा चाहिँ भाँडा राम्रो धोएको छैनन् के, अनि पुरा ट्रेनिङको लागि चाहिँ मैले यहाँ माइत ल्याइदिएको छु। यता हेर न, मजाले भाँडा मोल्न सिकाउने चाहिँ हामीहरू भक्कु भाँडा मोल्ने चाहिँ यहाँनिर सब चट्ट बनाउने है त।
हो।
चामल हो नि यो। मम्मीले चाहिँ गाई चामल सुकाउँदै हुनुहुन्छ होइन कोसेलीको लागि। अनि म चाहिँ घाम तापेर बसिरहेको छु। चिसो हावा चलिरहेको छ नि, चट्ट घाम तापेर मजा आउँछ नि त अर्कै। अनि के गर्नु पनि छैन हेर्दैछु। अब यसलाई के समय सुकाउनु पर्छ अरे। अनि अब बन्ने छ खजुरीहरू अनि अनारसहरू समथिङ। गाइस काम धमाधम चल्दैछ, पिठो पिस्ने काम। उहाँहरू चाहिँ त्यहाँनिर बनाउँदै हुनुहुन्छ।
ढुक्क बाटो चाहिँ घुमाइहाल्छ। उनीहरूले बाटोमा गरिरहेको
कता
यता बाटोबाट यता यता फर्केर बस्ने यता उता खानामा बाटा ल्याउनु के अब ए दुईपल्ट पर्दैन हौ, कहाँ सिस्टम फेरि यो?
कता दुईपल्ट पऱ्यो भने राम्रो हुन्छ नि। ए थाहा छैन,
अलिक सानो सानो बनाउनु, ठुल्ठुलो होइन, भात नै ठुल्ठुलो बनायो त्यो ठिक्क हुन्छ। मैले उहाँ ठुल्ठुलो भएछ,
अब हाल्नु पर्दैन, यो मकै के हाल्नु पऱ्यो, खाद हाल्नु पर्यो।
यस्तो हाल्दैन
एकपल्ट हालेन भने त्यो हाल्थ्यो, एकपल्ट हालेन हामीले युरिया,
दुईपल्ट मात्रै हाल्दा हुन्छ त,
अनि त्यो त्यति हो त्यो सब। अब हाल्नु पर्दैन।
एकपल्ट हाल्ने हो तिमीहरूलाई।
अब चैत वैशाखमा हावा लावा नि जम्मै
पैसा पाक्दैन भने
वैशाख पाक्छ, चैत 15 लाग्छ वैशाख, के उ गरे
अब खै पाक्छ मकै के भन्ने होला।
पाक्छ चैतमा।
अर्को आएको यस्तै फेर लान खोज्दा के के होला है, कम पटुका टाउकामा फेटा।
गाइज ओके गाइज, कोसेली पनि पाक्यो यहाँबाट चट्ट यहाँ छ है। यो चाहिँ अब खजुरी भन्दा पनि हुन्छ, खजुरी। अनि अब के भन्छ यसलाई?
केलाई
यसलाई
खजुरी त भन्ने नि
अनि त्यो उयो जस्तै छ त नि, त्यो हामीले खान्थ्यौँ नि छैटमा ठेकुवा।
होइन हौ, खजुरी हो, ठेकुवा होइन, ठेकुवाको बुट्टा अर्कै हुन्छ।
ए ए अनि त्यो बनिरहेको छ, अरू अझै बन्न बाँकी छ। यहाँ छ पिठो, यो पिठोलाई के के भन्छ?
त्यसको अब सेलरोटी बनाउने हो, त्यति मात्र हो।
अनि अनि अरू
अनर्सा त अर्कै पिठो हो।
ए हजुर।
ल चिया खानु।
गाइज ज्वाइँलाई चिसो चिया आइसकेको छ,
जसलाई चिसो चिया अरे, चिसो चिया कसलाई देखा?
ज्वाइँलाई चिया आइसकेको छ भनेको चिसो चिया होइन, चिया मात्रै।
Good, very good.
के हो
बदाम
मिठो चिया बनाइसक्यो दियोस्, मिठो मिठो। पास पास भयो।
ए चिया त म कति पकाएँ कति पकाएँ, पहिला कति पकाउँथेँ यस्तो चिया मैले, कति पकाएर खुवाउँथेँ, अहिले पो होस् भनेर।
त्यहाँदेखि सिकाउँदा सिकाउँदा गरेर यतिको बनाएको। ओके गाइज, अब चाहिँ हामी अहिले घरबाट निक्ल्यौँ विजयपुरको लागि।
यता यता
अघि आएको बाटो होइन त, फेरि हामी जाँदैछौँ अघि आएको पुलतिरै। चट्ट नयाँ ठाउँमा घुमघाम भइरहेको छ सर।
झर्दैन मैले कमरा पकाएर मैले
ओके गाइज, अहिले चाहिँ कुन पुल अरे यो?
बकाइया
बकैया पुल। बकैया पुल हामी फेरि पनि आएको छौँ है। यो बकैया पुललाई क्रस गरे पछाडि लगभग 10 मिनट लाग्छ त्यहाँ पुग्नलाई,
15।
15 मिनटको दूरीमा
अब म लाँदैछु मेरो घर।
लाग्नेछ बकैया पुल पारीबाट अझै विजयपुर भन्ने ठाउँमा। रौतहट नै पर्छ त्यो पनि, रौतहट नै हो।
हजुर रौतहट होइन 12 हो,
ए त्यहाँ चाहिँ बाह्र हो।
बाबा ओ
12 होइन 12 त हो।
ए
यहाँ रौतहट यताबाट
यो पुलबाट यता रौतहट, उता 12 हो, यताबाट 12 लाग्छ।
ए गाइज, हामीले अब बाह्र जिल्लालाई टेकिसकेका छौँ, मलाई थाहा थिएन।
यो बाटो सिधा छ नि, यो सिधा आएको, यो सिधा बाटो लिएर
ए हजुर। ए गाइज, बाह्र जिल्लामा एकदमै हाम्रो घुमी घमाइ भइरहेको छ होइन, एकदमै हेर्नु न कस्तो दामी ठाउँ। हामी चाहिँ अब तिनजना हिँड्दैछौँ होइन। खासमा त अब ट्राफिक नियमको पालना गर्नुपर्छ, तर अलिकति त्यस्तै भएर चाहिँ हामी तिनजना हिँडेको छौँ। र तपाईँहरू चाहिँ यसरी तिनजनाको यात्रा चाहिँ नगर्नु होला होइन, यो चाहिँ आफूलाई एकदम सेफ्टी होइन, र ट्राफिक नियम पनि पालना गर्नुपर्छ। तर हामीलाई त्यस्तै भएर चाहिँ हामी हिँडिरहेको छौँ। नयाँ ठाउँ नयाँ गाउँ, बाह्र जिल्लाको गाउँ गाउँ घुम्दैछ हामी यहाँ। यो चोकलाई कुन चोक भन्छ?
विजयपुर
यसलाई विजयपुर भन्छ। गाइज, यतिखेर चाहिँ हामी विजयपुर चोक आइसकेको छौँ होइन, यसलाई विजयपुर चोक भनिन्छ। अब यहाँबाट कति मिनट भित्र?
अब यहाँ धेरै छैन।
5-7 मिनट।
5-7 मिनट हुन्छ। ओके,
को त मान्छे सूर्य बिचमा सूर्य खाने मान्छे हो। यता यता भित्र हिँड्नु।
भित्र भित्र लानु
भित्रै। गाइस हामी चाहिँ दिदीको घर आइपुग्यौँ है भर्खर।
कहाँ राख्नु?
नमस्ते होइन,
यसो भेटघाट पनि हुन्छ भनेर अनि बुवालाई चाहिँ छोडिदिनु, हामी पनि पुऱ्याइदिएर आउँछौँ भनेर। अनि
ए ठिकै छ। मलाई त हिजो बेलुकादेखि।
होइन ठिकै छ।
फर्किने नभनेको
हजुर
निस्किहाल्ने।
होइन।
अब निस्किने हो, ढिलो भइसक्यो भने
यो राख त एकछिन,
ए
उता लाउनु नहुने, यता त घर आए बेला दिनुहुन्छ, अहिले भेट गर्न आए बेला दिनु झर छ।
यो सामान
लाग्छौँ फेरि फेरि यसो आउनु मौका पर्दाखेरि
ल भिनाजु बाई।
भइहाल्छ नि।
हुन्छ, लाग्छौँ अहिले। हुन्छ
अब अहिले त यो रोगले मलाई झन्झट पारिहाल्यो।
हो नि, अब यस्तै हो,
अब एक दुई दिनपछि बिजोग हुन्छ।
मौसम चेन्जले गर्दा
आउनु पऱ्यो।
अब हामी पूजामा आउँछौँ होला दुईजनै, एक दिन अगाडि नै।
दिदीले नि देख्नुभयो, ठुल दिदीले आज बिहान जानुभयो?
ठुल्दी त बिहान जानुभयो।
ए भइहाल्यो।
बस्नुभएको थियो।
हामी अझै ढिलो आउँथ्यौँ कि घर फर्किने भन्दै हुनुहुन्थ्यो, त्यही भएर छिटो छिटो गरेर आएको उताबाट, नत्र अझै 3-4 दिन पछाडि मात्र आउने भनेको थियौँ। हुन्छ
दिदी घर फर्किनु, म घर फर्किनु भनेर बोलाएको हो कि।
ल
ल।
हुन्छ, लाग्छ। ल दाइ भन्नु व्यवहार।
ल बाई।
ओके गाइज, दिदीलाई घरमा छोडिदियो अरे, हामी निस्किसक्यौँ यहाँबाट है। यसलाई पनि विजयपुर नै भन्छ नि,
मुसार्न।
मुसर्ना भन्ने ठाउँमा, बाह्रको मुसर्नामा हामी घुम्दैछौँ। सर र बुढाबुढी
बुढाबुढी खाउला पानी पुरी।
कहाँ पाउँछ र?
मन भए जहाँ पनि पाइन्छ।
यहाँ पाउँछ यहाँ। अब यहाँबाट कता हो?
त्यही
आमामा, कसले धुलो उडाउँदै गयो क्या यस्तो? भन्दै
फाइनली गाइस ससुराली गाउँमा मकै र के फाइनली गाइस ससुराली गाउँमा मकै र यो के भन्छ गहुँ उखु भन्दा केही पाइँदो रहेन रहेछ होइन।
के ससुराली गाउँ यहाँ होइन हौ, यो त बाह्रै पर्छ नि, यो 12 जिल्ला छिमेकी जिल्ला हो कि तर यो 12 हो नि त।
भए पनि छिमेकी त पर्छ नि त।
त्यही 12 जिल्लामा होइन खेती भनेको तपाईँलाई एकदमै हुने भनेको उखु हो होइन। यहाँ उखु हेर्न सक्नुहुन्छ कति कति हो क्या उखु उतापट्टि, कति मैले खिचिनँ।
अनि यो त उखुको घानी हो नि त यो बारा जिल्लाको
अँ त्यही त घानी रहेछ अब अनि
उखु घानी भएपछि मेरो ससुराली गाउँ
अँ उखु यो त यो चिनी बनाउने उखु हो, खाने भन्दा पनि चिनी बनाउने उखु हो यो।
होइन। खाँदा मात्रै खाने पनि हो, खाने अनि बाँकी बसेको चिनी बनाउने।
ए खाने नै हो? ए ए ए ल गाइस, अहिले चाहिँ हामी घर फर्किँदैछौँ होइन, भित्रभित्र गाउँ। अघि अर्कै बाटोबाट आएको थियौँ, मैले अर्को बाटोबाट छिरेको छौँ। हेलो नानी बाबुहरू, नाक नकोट्याउ,
पछाडि हेर्न हाँस बाख्रा के के चल्ला निस्किँदै।
हाँस बाख्रा चल्ला कुकुर कुत्ता। ल अब कसले बनाउनु भएको यस्तो राम्रो बनाउनु भएको रहेछ।
मैले बनाइदिएको छोरा एकदम रिक्वेस्ट गर्नुभयो बनाइदेऊ भनेर, अनि ठिकै छ म बनाइदिन्छु।
त्यही त। ए
भाले हेर्नुहोस् मेरो ससुराली गाउँको
ऊ पटपट पटपट गर्दै हुन्छ भाले यहाँनिर गाइस।
यसको सुप मिठो हुन्छ नि, एकदम मिठो लाग्छ।
अँ यसको सुप एकदमै त्यही त। ले
पहिला हामी सानो त्यो ड्याम छ नि, त्यो ड्यामबाट यता सर्कट जान्थ्यो होइन, अनि सिधै गयो भने खोलाबाट बगेर यता यता अनि यताबाट जान्थ्यो कि पहिला मेन बाटो चाहिँ यही हो कि सर्कटबाट।
घुमघाम अँ देखाउ त। अहिले अब माथि पल ए पहिले नैको अहिले पुल बनिकन यताबाट नि
अँ अँ
लडेको छ। बचपनमा श्रीमतीज्यू हिँडेको बाटोहरू हिँडाउँदैछिन् मलाई होइन, अनि म पनि हिँडाउनु। यहाँ स्कुल रहेछ यहाँनिर, नेपाली स्कुल। घुमघाम भइरहेको छ हाम्रो यसरी। ऐ ट्राफिक नियमको पालना गर तिमीहरू, जेब्रा क्रसिङबाट हिँड कुखुराहरू।
पुल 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 भन्नुहुन्थ्यो नि तपाईँ, पुल त्यही हो।
ए अघिबाट छिटो हो क्या यो नि?
खोइ के हो थाहा छैन, त्यो टिप्न पनि आइन्छ कि। अनि त्यो त्यताको चाहिँ पिच भयो होइन, यताको चाहिँ कच्ची छ क्या, त्यति मात्र फरक हो।
ए ए ए अँ यता पिर भएन। ए ए ल ल
बाटो पुग्नु धेरै गाह्रो।
ए ए ओके गाइज, अहिले चाहिँ हाइवे आइपुग्यौँ हामी, पिच रोड। अब यहाँबाट लाग्छौँ अगाडि। गाइज, यतिखेर चाहिँ हामी जङ्गल सैयाको मेन बजार आइसक्यौँ। यो जङ्गल सैयाको मेन बजार रहेछ, हेर्न सक्नुहुन्छ होइन। अनि यहाँको चाहिँ चटपटेको मिठो हुन्छ अरे, भन्यौँ अनि खाने भन्यौँ, त्यो भएर चाहिँ हामी त्यहाँ चटपटे बनाउन लागेको छौँ। केही समय चटपटे बन्छ, त्यसपछि हामी खाने चटपटे, त्यसपछि जानेछौँ घर।
हामी
चटपटे आइसक्यो जङ्गल सैया पिपर के अरे अर्को नाम
पोखरभिन्डा।
पिपर भेन्डर जङ्गल सैयाको चटपटे आइसकेको छ। उसलाई नै दिन्छु म एकपल्ट, धेरै समय पछाडि खाँदैछिन्।
हो नि।
सुपर हिट खै आम्मा, मान्छे हेरेर दिनुभयो क्या चम्ची चाहिँ। यो चटपटे खाँदाखेरि मलाई भोलि नै हाम्रो मामा घरतिरको याद आयो, मधुमल्ला।
त्यस्तै पाउँछ।
ओके गाइज, मिठो चटपटे खायौँ। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ घरको लागि, किन हिँड्ने पनि धेरै टाइम भइसक्यो। हामी घुम्दै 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 कता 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 घुमेर आएको छौँ होइन। अनि चटपटे चटपटे भन्ने, अनि त्यही भएर चटपटे खाने ल्याएको थिएँ। अब चाहिँ हामी यहाँ निस्किन्छौँ। ल मलाई किन दिएको यो?
खाँदैन यो अनि पैसा नि तिरेर आउनु।
ए यहाँ प्लेट पो रहेछ। ल
एक जोकर बना देला हो।
कति रुपियाँ?
30 रुपियाँ।
30 रुपियाँ मात्रै।
30 रुपियाँ निकाल्दा नि 200 निकालेको जस्तो लाग्छ यहाँ।
सस्तो चाहिँ हो, यति दिनु रहेछ 30 रुपियाँमै।
कति धेरै दिन्छ नि,
एकजना मात्र खायो भने चाहिँ पुरै फुल हुने रहेछ यहाँ।
कति धेरै दिनुहुन्छ नि।
ल भागौँ।
ल
ओके गाइज, चटपटे खाएर हामी चाहिँ अब यहाँबाट टाटा बाई बाई भयौँ। यसलाई चाहिँ जङ्गल सैयाको मेन चोक भन्दो रहेछ है, जङ्गल सैया। अब हामी जङ्गल सैयाबाट चाहिँ
भन्दा भन्दा भयो कि अरू?
त्यहाँबाट हामी चाहिँ अब जङ्गल सैया चाहिँ यतातिर पर भने, अनि यो चोकबाट चाहिँ उतापट्टि चाहिँ पोखरभिन्डा भन्दो रहेछ। अब चाहिँ हामी यहाँबाट पोखरभिन्डातिर लाग्यौँ। यो जुन आयो यो चार रास्ताबाट यतापट्टि पोखरभिन्डा, यता पोखरभिन्डा। एकदमै रमाइलो यात्रा भएको थियो, आफन्तसँग भेटघाट भएको थियो है। अनि घुमघाम गरिवरी अहिले फर्किँदैछ हामी घर। ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी घर आइसकेको छौँ घुमघाम गरेर। घुमेर खिच्दै। ओके गाइज, घुमघाम गरिवरी अहिले चाहिँ हामी आइसक्यौँ घरमा, घरमै ससुराली घर। अनि आजको भिडियो इन्डिङ गर्छु। आजको हाम्रो दिन यसरी नै बित्यो होइन। अनि फेरि आउनेछु नयाँ भिडियोको साथमा। आज चाहिँ tata bye bye, take care guys.